ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमः। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डको दोहा नम्बर 54 त्यसको अन्तिमतिरको चौपाईमा ध्यान दिनुहोला। जामवंत कह बैद सुषेना लंका रहइ को पठई लेना। धरि लघु रूप गयउ हनुमंता आनेउ भवन समेत तुरंता। राम पदारबिंद सिर नायउ आइ सुषेन। कहा नाम गिरि औषधी जाहु पवन सुतले। लंकामा युद्धको वर्णन चलिरहेको छ। मेघनाथका साथमा श्री लक्ष्मणजीको घनघोर युद्ध भयो। मेघनाथले पनि मायावी युद्ध गर्दछ। लक्ष्मणजीका तीखा प्रहारबाट धेरै आहित भएको मेघनाथ जब प्राणासन्न अवस्थामा पुग्यो, संकट भयो हरि मम प्राण। अनि यस्तो संकट उत्पन्न भयो कि मानव प्राण कण्ठसम्म पुगे, सकण्ठ भयो, कण्ठैमा प्राण पुगे। अब मेरो प्राण हरण गर्छन् कि क्या हो? यस प्रकारको जब मेघनाथले आफ्ना मनमा विचार गर्यो, तब एउटा शक्ति प्रहार गर्दछ। त्यो शक्तिको नाम हो वीरघातिनी। यो विशेष आराधनाका बलमा यो प्राप्त भएको हो। अनि यस शक्तिको आधान गर्दछ तेज पुञ्ज लक्ष्मण उर लागि। अनि उठाएर लैजाने प्रयास गर्यो, लक्ष्मणजीलाई उठाउन सकेन। मोर्चा भएका लक्ष्मणजीलाई अनेकौं योद्धाहरूका साथ मिलेर लैजाने प्रयास गर्दा पनि सफल भएन। अनि मेघनाथ हताश भएर आफ्नो महलतिर जान्छ। उता रामदलमा सबै बानरहरू पुगे। श्री रामजीले जब भाइ लक्ष्मण कोही भनेर भन्नुभयो, त्यसै बेला हनुमानजी लक्ष्मणजीलाई लिएर आफ्नो काखमा उठाएर श्री रामजीका समक्ष राखिदिनुहुन्छ, सारा वर्णन गरिदिनुहुन्छ। अनुज देखि प्रभु अति दुःख माना। भाइको यो शक्ति लागेको अवस्थालाई देखेर श्री रामजीका मनमा ज्यादै दुःख भयो। अब के गर्नु पर्यो? हाम्रो दलमा त कोही वैद्य छैन। अब वैद्य छ त लंकाभित्र छ, जामवन्तले नाम सुझाए अनि सारा विचार विमर्श भएपछि त्यसको स्थानको पता दिए। धरि लघु रूप, सानो रूप बनाएर हनुमानजीले लंकामा प्रवेश गर्नुभयो। अनि अब के गर्ने, कसो गर्ने? आनेउ लिएर आए के भवन समेत तुरन्त, भवनै उठाएर लिएर आउनुभयो, किनकि विलम्ब हुनेवाला छ। यदि बिउजाएर निवेदन गरौँ भनेपछि मान्छन् मान्दैनन्, कोलाहल गर्छन्, अब के पो गर्छ? त्योभन्दा त भवनै समेत उठाएर लगेर जाउँ, यो मनमा भाव उठ्यो र भवन समेत हनुमानजीले लिएर आउनु भएको छ। अब रामदलमा पुगे। अब त्यहाँ पुगेपछि बिउजायो होला, उठ्नुहोस् महाराज उठ्नुहोस्, वैद्यराज उठ्नुहोस्, म कहाँ पुगे? म त यहाँ पुगे। अब आँखा मल्दा मल्दै त्यहीँ पुगे। अरे यहाँ त म त यो विपक्षी दलमा पो पुगेछु। अब नाइ नुई आनाकानी जे पनि गर्नु थियो गर्नुभयो। राम पदारबिंद शिर नायउ आइ सुषेन। अनि त्यहाँ समक्षमा आएर सुषेनले श्री रामजीका चरणमा आफ्नो शिर निहुराएको छ। महाराज यसको उपचार बताइदिए। कहा नाम गिरी, जो गिरी हो जहाँ पर्वतमा यो औषधि प्राप्त हुन्छ, अब अरू त कसैले ल्याउन सक्दैन। सिधै आदेश दियो कि हे पवनसुत जाहु लेन तुम, यो औषधिलाई लिन तिमी मात्रै सक्षम छौ, किनकि एक औषधिलाई लिनु छ, दोस्रो समय खेर फाल्नु छैन, चाँडो गर्नु छ। अनि कोही मार्गमा विघ्नकर्ता आए पनि उनीहरूलाई पनि जवाब दिनु छ। बलशाली पनि हुनु पर्यो, बुद्धिशाली पनि हुनु पर्यो। बुद्धिमान बलशाली अनि शीघ्र कामलाई सम्पादन गर्नेवाला सर्वशक्ति सम्पन्न पवनसुत तपाईँ हुनुहुन्छ। औषधि लिन जाऊ, यो पर्वतमा यसरी यो नामक यो बुटीलाई लिएर आऊ। यो बुटीलाई लिएर आएपछि यसले यो शक्तिको पीडालाई, यो अचेत अवस्थालाई यसले समाप्त गर्नेछ। अनि एउटा भनिन्छ नि, बेहोस कहीँ भयो भने लामो समयसम्म बेहोस रहेमा के हुन्छ? फेरि फर्कने आशा हुँदैन। कहीँनिर डाक्टरले एनेस्थेसिया दिएको छ, त्यो पनि त बेहोसै गरेको हो, शक्ति दिएको त हो, आधुनिक शक्ति हो त्यो। अनि लामो समयसम्म त्यो होसैमा आएन भने फेरि के हुन्छ? फेरि डाउट हुन्छ त्यहाँ, अब आउँछ कि आउँदैन। फेरि अनेक प्रकारका त्यहाँ प्रयोग गरिन्छन्, अब जे जे प्रयोग होला। अब त्यस्तै यो शक्ति यहाँनिर के भयो, यो शक्तिको प्रहारले अचेत भएको यो बेहोस परेका लक्ष्मणजीलाई चाँडो होसमा ल्याउनु पर्यो। ज्यादा लामो समयसम्म बेहोस रहिरहन उपयुक्त छैन। त्यसैले पनि हे पवनसुत शीघ्र जाऊ। राम पदारबिंद सिर नायउ आइ सुषेन, का नाम गिरि औषधि जाऊ पवन सुतले। राम चरण सरसिज उर राखी, चला प्रभंजन सुत बल भाषी। उहाँ दूत एक मरम जनावा, रावण कालनेमि गृह आवा। राम भगवान श्री रामका चरण कमलमा प्रणाम गरे सुसेनले। अनि त्यहाँको उपचार बताए कि यो यो बुटी लिएर आओ। अब यो त प्रख्यात हुन्छ कि जहाँ पनि एक अर्काका सेनामा आफ्ना आफ्ना गुप्तचरहरू छोडेका हुन्छन्। पहिले विभीषण आउँदा पनि रावणले गुप्तचर छोडेका थिए। अब युद्ध भएको बेलामा त आफ्ना गुप्तचर नछोड्ने कुरै भएन। रावणले पनि रामदलका भित्र बानरी रूपमा रूप बनाएका आफ्ना सैनिकहरू छोडेका छन्, गुप्तचरहरू छोडेका छन्। राम चरण सरसिज उर राखी। अब यहाँ प्रभञ्जन सुत या पवन पुत्रलाई भनिएको हो। प्रभञ्जन यो पवन शब्दमा हनुमानजीका लागि यो भनियो, पवन पुत्र हनुमान बलभावी, म अवश्य पनि हजुरले भनेको कुरालाई लिएर आउँछु, त्यो जडीबुटीलाई लिएर आउँछु, जो सञ्जीवनी बुटी छ त्यो बुटी म लिएर आउँछु। अनि यो भन्नु किन पर्यो? सिधै हुन्छ महाराज म जान्छु भने पनि त भयो नि त। म लिएरै आउँछु, हजुरले भनेको समयभित्र आउँछु भन्नुको अर्थ त्यहाँ भएको समाजलाई ढाडस बधाउनु हो। म आइहाल्छु है, ढुक्क हुनु होला, हजुरहरू चिन्ता नगर्नुहोस्। यो भनेर जाँदा पनि त धेरै साहस प्राप्त हुन्छ नि। त्यही अनुसार पवनपुत्रले त्यहाँ सबैमा यो ढाडस बधाए, सबैलाई सम्झाएर गए। अनि रामजीका चरण सरसिज चरण कमललाई उर राखी आफ्ना हृदयमा राखेर ती गए। ती पर्वतमा हिमालयको जडीबुटी लिन त्यहाँबाट प्रस्थान गरेका छन्। अब यही हेर्नु, जो अघि मैले भने ठाउँ ठाउँमा गुप्तचरहरू राखेका छन्। उहाँ दूत एक मरम जनावा। उहाँ भन्नाले अब त्यहाँ लङ्कापुरीमा त्यसै मध्येको कोही एक दूत गयो, कोही एकजना गएर मरमु जनावा, मरमु भेद, भित्री कुरा जो त्यहाँ भयो कोही जान्दैन। अब कोही नजाने, त्यहाँ गुप्तचर छन्, उनीहरूले त जाने। अब अनेक गुप्तचर रह्यो होला, अनेक गुप्तचर रहे त उनीमध्ये एक गयो, गएर त्यहाँबाट बाहिर फुत्किएपछि आफ्नो रूप बनाएर सर्वत्र गामी हुन्छन् उनीहरू, के छ उडेर गयो होला। अनि तुरन्त त्यहाँ जाने बित्तिकै मरमु जनावा, त्यहाँको भेदको कुरा यसरी यसरी लक्ष्मणलाई शक्ति लागेकोमा हनुमानजीले लिएर जाँदा घरै समेत सुसेनलाई लिएर गए। अनि सुसेनसँग यसको उपचार सोद्धाखेरि हाम्रा वैद्यराजले यो यो उपचार बताउनु भएको छ महाराज, त्यसका लागि हनुमानजीले प्रस्थान गरिसक्नु भएको छ। उहाँ दूत एक। अब यो भेद बताइसकेपछि रावणले भने अब यो हनुमानजीलाई कसले रोक्न सक्छ? केही 2-4 घण्टा रोकिदिए त भइहाल्यो। अघि हामीले भन्यौँ नि, बेहोस भएको व्यक्ति लामो समयसम्म बेहोस रहेमा फेरि उसको फिर्ता आउने आश कम हुँदै जान्छ। उहाँ दूत एक मरम जनावा, भेद बताइदियो। अनि यसै बेला रावण कालनेमि गृह आवा, रावण कालनेमीका गृह आवा, घरमा आयो। कालनेमी नाम गरेको यो राक्षस हो, किनकि कालनेमीले नै रोक्न सक्छ हनुमानजीलाई, अरूले रोक्न सक्ने ताकत छैन। त्यस्तो बलवान बुद्धिजीवी कालनेमीका घरमा आयो। कालनेमी पनि त्यही रहन्थ्यो। रामचरण सरसिज उर राखी, चला प्रभञ्जन सुत बल दसमुख कहा मरम तेहि सुना, पुनि पुनि कालनेमि सिरु धुना। देखत तुमहि नगर जय जारा, तासु पंथ को रोकन पारा। अब कालनेमीका घरमा रावण आयो। अब रावणको यही जसरी पहिले सीता हरणका बेलामा सहायता लिन मारिचका यहाँ पुगेको थियो, त्यहाँ पनि छद्मवेश बनाउनु थियो सीता हरणका बेलामा पनि मारिचले, अनि यहाँ पनि कालनेमीले रोक्न सक्छ। आदेश गरेन, हेर्नुहोस्, आदेश गरेन, आफै गयो रावण। कति महत्त्वपूर्ण कुरा हो यो। आदेश गरेको भए अब उसले के गर्थ्यो? प्रत्यक्ष रूपमा रावणको साथ दिएको थिएन कालनेमीले, त्यसैले रावण आफू स्वयं पुग्यो। दशमुख कहा, अब दशमुख यानि रावणले सबै विस्तारमा, अनि दशमुख भनेका कारणले छिटो छिटो, दशमुख भनेका कारणले छिटो छिटो सबै कुरा, भेदका कुरा के भएको छ, के अब कालनेमीले सहयोग गर्नुपर्ने हो, तुरन्त सबै कुरा वर्णन गरिदिए, हाल बतायो। पुनि पुनि कालनेमी शिर धुना, आफ्नै शिर धुनाको अर्थ के भयो? आफ्नै कपाल तान्न लाग्यो, यानि कि अलग अलग कुरा गर्न लाग्यो, बहाना गर्न लाग्यो। के भन्न लाग्यो कालनेमीले? सिधै हुन्छ हजुर भनेन, रावणलाई हुन्छ हजुर म जान्छु, यी गइहाले भनेर भनेन कालनेमीले। कालनेमीले के भन्छ? देखत तुमही नगरु जेहि जारा। महाराज, हजुरले देख्दा देख्दै पनि जसले हजुरको नगरलाई जलाइदियो, देख त तुमै, अरू कोही थोडी थियो। हजुरका सामुन्ने हजुरको राज्यसभाबाट प्रारम्भ गरेर नगरु जेही जारा, जसले नगर जलाइदियो हजुरले त के गर्न सक्नु भएन। नगर जलाउने बेलामा रोक रोक यसलाई, समातेर बाहिर फालिदियो, समुद्र पारी पुर्याइदियो यसलाई, केही गरेन। अरे जसले रावणका सामुन्ने रावणको लङ्कामा आगो लगाइदियो, तासु पन्थको रोकन पारा, त्यसको पन्थ त्यसको मार्गलाई को रोकन पारा, अब कसले रोक्न सक्दछ या कसले रोक्न सक्छ? लौ भन त। अर्थ के भयो? कसैले पनि त्यसको मार्गलाई रोक्न सक्दैन। दशमुख कहा मरमु तेहि सुना, पुनि पुनि कालनेमि सिर धुना। देखत तुमहि नगर जेहि जारा, तासु पंथ को रोकन पारा। भजि रघुपति करु हित आपना, छाड़हु नाथ मृषा जलपना। नीलकंज तनु सुन्दर श्यामा, हृदय राखु लोचना विरामा। अब जसो मारिचले उपदेश दिएको थियो त्यस्तै उपदेश कालनेमी पनि दिन लाग्यो। भजी रघुपति, हे रावण, श्री रामलाई भज, श्री रामको भजन गर। करु हित आपना, हित माने कल्याण, भलो, आफ्नो भलो गर, भगवानलाई भज, ज्यादा गन्धन मन्थन नगर, छोडिदेऊ सब। छाडो हो नाथ, हे नाथ, हे स्वामी, हजुर राजा हो, ठिक छ, हे नाथ भन्नै पर्यो, आज्ञा पालन गर्नै पर्यो, आफ्नो जे सुझाव छ त्यो दिनै पर्यो। छाड हो नाथ, हजुरले छोडिदिनु हो। के मृषा जलपना, यो जो हजुरले मृषा भने झुटो, जलपना भने बोल्नु, यो जो हजुरले झुटो कुरा बोलिरहनु भएको छ, अब यो झुटो झुटो कुरालाई बोल्न छोडिदिनु हो। हजुरले केही गर्न सक्नुहुन्न। भजी रघुपति, श्री रामको भजन गर्नुहोस्, आफ्नो हित गर्नुहोस्, कल्याण गर्नुहोस्, अनि बेकारका कुरा गर्न छोडिदिनु हो। कसलाई भज? नीलकञ्ज तनु, कञ्चु कमल, नील कमलका जस्तो सुन्दर तन भएको, सुन्दर शरीर भएको, सुन्दर श्याम वर्णका श्री रामलाई भजन हो। कसरी भज्नुहोस्? हृदय राखो, आफ्नो हृदयमा राख्नु। कस्ता यी हुन्? लोचना विराम। यदि कहीँ दर्शन गर्यौ भने पनि लोचन अभिरामा, दर्शन गर्नेवाला नेत्रलाई पनि बडा आनन्द हुन्छ। त यस्ताको मूर्तिलाई दर्शन गरेर त्यो मूर्तिलाई आफ्ना हृदयमा राखेर भजन गर। भजी रघुपति करो हित आपना, छाडहु नाथ मृषा जलपना, नीलकञ्ज तनु सुन्दर श्यामा, हृदय राखु लोचना विराम। मैं ते मोर मूढ़ता त्यागु, महामोह निशि सुतत जागो। काल ब्याल कर भक्षक जोई, सपने हो समर की जीतिय सोई। मैं ते मोर मूढ़ता त्यागु, मैं ते भन्नाले म म भन्नेवाला कुरा, त त भन्नेवाला कुरा, मेरो मेरो भन्ने कुरा, यो मूढता, मोह, ममता, अहंकार, मद, मोह, यो मेरो यस्तो, म यस्तो भन्नेवाला कुरा के हो? यो मद हो। अनि म यति बलशाली भन्नु अहंकार हो, द्वेष हो। यस प्रकारको यो म मेरो भन्न छोडिदिनु हो। मैं और मोर, तै और तोर, यही ममता हो, यही माया हो, यही मोह हो। मैं तै मोर, यो अहंकार आदि भन्नु, ममता भन्नु, मद इत्यादि, यसको के गरिदियो? त्यागो, यसको त्याग गरिदेऊ। मैं तै मोर, म त भन्नुको अर्थ यो भेदभाव, ममता, यो मेरो, यो तेरो, यो भाव, यसको त्याग गरिदेऊ, छोडिदेऊ। महामोह निशि सुतत जागो। हजुर केमा पल्टिनु भएको छ? सुतत हुनाले सुतिरहनु भएको छ। केमा? महामोह निशि। अब रात्रि कस्तो हो? महामोह रूपी रात्रि हो। एकदमै ज्यादा मोहले ग्रस्त हुनुहुन्छ, ज्यादा मोहमा नरहनु हो। यहाँ सुतिरहनु भएको छ, अब यसबाट बिउजिनु हो, जागु, यसबाट उठ्नु हो। काल ब्याल कर भक्षक जोई, संसारलाई, सारा सृष्टिलाई कालले ग्रसेको छ। कालले कसरी ग्रसेको हुन्छ? जसरी एक सर्पले, महासर्पको रूप काललाई भनिन्छ, अनि सर्पले सारा संसारलाई ग्रस्त गरेको हुन्छ। त्यस्तै कालले सारा संसारलाई क्षण क्षणमा परिवर्तन गरेको छ, सबैको आयुलाई समाप्त गरेको छ। यस्ता काललाई पनि भक्षण गर्नेवाला कालका पनि स्वामी जो हुनुहुन्छ, काल भगवानको आज्ञामा प्रलयकालीन अवस्थामा पनि सतत दृढ रहन्छ, स्थिर रहन्छ। प्रलयकालीन अवस्थामा पनि काललाई बिउजाएर राखेका हुन्छ। काल ब्याल कर, काल रूपी यस सर्पका पनि जो भक्षक जोई, जो भक्षक हुनुहुन्छ। अब भन त, कालले त सारा संसारलाई घुमाएको छ, यस्ता कालका पनि स्वामी जो हुनुहुन्छ, अब भन, यस्ताका साथमा के तिमीले युद्ध जित्छौ? सपने हो समर कि जितिय सोही सोही, यस्ता कालका स्वामीका साथमा के तिमीले युद्ध जित्न सक्छौ? यदि युद्ध जित्ने सपना बोकेका छौ भने बेकार हो। युद्ध जित्ने सपना नबोक। मैं तै मोर मूढ़ता त्यागु, महामोहनी से सुतत जागु। काल ब्याल कर भक्षक जोई, सपने हो समर की जीतिय सोई। सुनि दस कंठ रिशान अति, तेहि मन कीन विचार। रामदूत कर मरो बरु, यह खल रत मल भार। अब रावणलाई अर्थे उपदेश जे दिनु थियो दियो कालनेमीले। अब रावणले कसैको अर्थे उपदेश सुन्छ र? तब ममता अहमतामा भरिएको मदले चुर भएको अर्काको कुरा सुन्ने त कुरै भएन। के भयो रावणको अवस्था? सुनि दशकण्ठ रिशान अति। यो जब अर्थे उपदेश कालनेमी राक्षसबाट रावणले सुन्यो, रावणले सुन्ने बित्तिकै एकदमै ज्यादा रिसान अति, एकदमै ज्यादा रिसायो। अब ज्यादा रिसायो, तिमी मेरो भनेको मान्छौ कि म तिमीलाई यहीँ मारिदिन्छु? अरू त के भन्ने होइन रावण। अब कालनेमीले भन्छ त्यही मारिचके जस्तै, किन मन विचार, मन किन विचार, आफ्ना मनमा विचार गर्यो, यसका हातबाट मर्नुभन्दा त कमसेकम गति त मिल्ला। भगवान र भगवानका दूतमा केही अन्तर छैन। भगवान र भगवानका दूतमा केही अन्तर छैन। त्यसैले राम दूत कर मरौँ बरु, यसका हातबाट मर्नु भन्दा त बरु कसका हातबाट मरौँ? रामजीका दूतका हातबाट मरौँ। यह खल, यो दुष्ट हो, रतमल भार, यो त दुष्टपनाइमा खलरत, दुष्ट भावमा यो बाँचेको छ, दुष्ट मार्गमा हिँडेको छ, यो त संसारको भार हो, पापका कर्महरू गरेको छ, पापका दोषहरू चढेका छन् यसमा। यो भन्दा त बरु मर्नु मर्नु रामजीका सेवक हनुमानजीकै हातबाट मरौँ। सुनि दश कण्ठ रिसान अति, कर मरो बरु यह खल रत मलभा। अस कही चला रचिसी मगमाया, सर मंदिर बर बाग बनाया। मारुत सुत दे खा शुभ आश्रम, मुनि बूझ जल पियो जाय श्रम।
अस कही चला रचसी मग माया। अब बाटोमा एउटा माया रच्यो, त्यहाँ कहीँ जलाशय थियो। अब जलाशयका नजिकै गएर बस्यो, आफूले माया रच्यो, सुन्दर बनाइदियो। जलाशय त छँदै थियो पहिलेदेखि, किनकि त्यहाँ सापग्रस्त एक गोहीको रूपमा सापग्रस्त त्यहाँ एक गोही बस्दथ्यो। अहिले आउला यहाँ चर्चा आउला, पहिलेदेखि तलाब हो त्यो। त्यहाँ पुगेपछि कालनेमी त्यहाँ पुगेपछि असकही चला रचिसी मगमाया, बाटोमा माया रचना गर्यो। सर मन्दिर बर बाग बनाया, सर तलाब बनायो, तलाबको सरसफाई गर्यो, शुद्ध बनायो, सुन्दर बनायो, मन्दिर बनायो। बर माने श्रेष्ठ राम्रो बाग बनायो, एउटा बगैँचा खडा गरिदियो। मायावी सब, मन्दिर पनि मायावी। अब ठिक त्यसै बेलामा पवनपुत्र पुग्नुभयो। मारुत सुत देखा शुभ आश्रम। जब पवनपुत्रले त्यो मार्गमा एउटा सुन्दर चम्किलो मन्दिर जब देख्नुभयो, मुनि बुझ मुनिसँग आज्ञा लिनुभयो, जल पियो जाई श्रम, यहाँसम्म पुगेको छु, जलपान गर्छु, बाटाको श्रम पनि मेटिएला। अब हालाकि यस्तो दिएको छ प्रश्न, समुद्र पारी जाने बेलामा त बीचमा अनेक प्रकारका सुविधाहरू बनाए, श्रम त्यस बेला त हनुमानजीले नाइ भन्नुभयो, एकछिन थकावट मेटा भन्दा पनि नाइ भन्नुभयो। अब यहाँ तुलसीदासजी लेख्दै हुनुहुन्छ, अब यस्तो होला कि त्यहाँ पनि कालनेमी आदिको पनि उद्धार गर्नु लेखेको होला, त्यसैले त्यहाँ एकछिन बस्ने विचार गरे। मुनि बूझ जल पियो जाई श्रम, मुनि बूझ जल पियो। अब ऋषिलाई सोधौं, जल पियौं, अब मेरो थकाई पनि मेटिनेछ। त्यो आश्रममा देखेपछि त्यसले विचार गर्यो। असकही चला रचिसी मगमाया, सर मन्दिर बर बाग बनाया। मारुत सुत देखा शुभ आश्रम, मुनि बूझि जल पियो जाई श्रम। राक्षस कपट बेस तह सोहा, मायापति दूतहि चह मोहा। जाई पवन सुत नायउ माता, लाग सो कह राम गुण गाथा।
राक्षस कपट वेश तह सोहा। अब त्यहाँ त्यो जो कालनेमी राक्षस थियो त्यसले आफ्नो कपट वेश बनायो। अब सुन्दर कपट वेश के बनायो? सन्यासी बन्नु सजिलो। सन्यासी जटाजूट बनायो, गेरुवा कपडा लगायो, भस्मी सब रमायो माथि, अनि बिल्कुल ध्यान लगाएर बस्यो। अब ध्यान सक्कल हो कि नक्कल हो के थाहा? जोगी सक्कल हो कि नक्कल हो के थाहा? मायापति
दूत ही चह मोहा। चह मोहा त्यसले मोहित गर्न चाह्यो। कसलाई? मायापतिका दूतलाई, श्री रामजीका दूतलाई त्यसले मोहित गर्न खोज्यो। अब हनुमानजी पनि त्यहाँ पुग्नुभयो। मन्दिर छ, सुन्दर मन्दिर छ, अनि सन्यासी तपस्या गरिरहेको छ, हिमालयको मार्ग छ। जाई पवन सुत नायौ माथा, सिधा जानुभयो। महाराज नमो नारायण प्रणाम गर्नुभयो। नायौ माथा, आफ्नो शिर झुकाएर प्रणाम गर्नुभयो। अब उसले लागसो कहे, अनि ऊ पनि श्री रामका गुणगान गर्न लाग्यो, किनकि अरूको गुणगान गरेर हनुमानजी टेकिनुहुन्न। लागसो कहे भन्न लाग्यो राम गुण गाथा, श्री रामजीका गुण गाथाको वर्णन गर्न लाग्यो। राक्षस कपट वेश तहाँ सोहा, मायापति दूतहि चह मोहा। जाई पवन सुत नायौ माता, लाग सो कहे राम गुण गाथा। होत महारन रावण राम ही, जिति है रामन संशय मही। यहाँ भए मैं देखूं भाई, ज्ञान दृष्टि बल मोहि अधिकाई। अब त्यो कपट वेश मुनि धारण गरेको कालनेमीले त्यहाँनिर उपदेश गर्न लाग्यो, हेर मलाई सब थाहा छ, हो त महारण, महाभयंकर युद्ध चलिरहेको छ, हो त भइरहेको छ। कस्तो युद्ध? रावण रामै, रामजी र रावणका बीचमा युद्ध चलिरहेको छ, मलाई थाहा छ। अनि एउटा कुरा मैले भन्छु, मेरो कुरा सुन, जिती है राम, रामै जित्ने छन्, अरू रावण जित्नेवाला छैन। न संशय यामै, को जित्छ भन्नेवाला कुरामा कुनै शङ्कै छैन। रावणले जित्दै जित्दैन, रामले नै जित्ने हुन्। अब त विश्वास हुने भयो, हाम्रै पक्षको हो भनेर। रावणले जित्दैन। यहाँ भए मैं देखौं भाइ, म त यहाँ बसी बसी युद्ध देखिरहेको छु, मलाई सब थाहा छ, के भएको छ मलाई सबै थाहा छ। के के थाहा छ? ज्ञान दृष्टि बल मोहि अधिकाई, मैले तेस्रो आँखाले देखिरहेको छु, तेस्रो नेत्र। के दृष्टिले? ज्ञान दृष्टिले, तेस्रो नेत्रले देखिरहेको छु। किनकि मलाई ज्ञानको अधिकता छ, ज्ञान दृष्टिका कारणले, मलाई यो बलका कारणले यो दिव्य दृष्टि प्राप्त छ, मैले देख्न सक्छु। हो त महारन रावण रामै, जिते है रामन संशय आमहि। यहाँ भए मैं देखूं भाई, ज्ञान दृष्टि बल मोहि अधिकाई। मागा जल तेहि दीन कमंडल, कह कपि नहीं अघाउ थोरे जल। शरम जन करी आतुर आवहो, दीक्षा देव ज्ञान जय पावो।
छ। अहिलेसम्म युद्ध के भयो, भूत भविष्य वर्तमान सब मलाई थाहा छ, तिमी चिन्ता नगर, बस यहाँ बस। मागा जल का महाराज मलाई त जल चाहियो पिउनका लागि, यो छ जल, यो कमण्डलु छ, जलपान गर। अरे महाराज यो एक कमण्डलुको जलले केही हुनेवाला छैन। अरे जल खाओ, यो फल खाओ, के हतार छ? त्यहाँ के के भइरहेको छ म बताइदिन्छु। मागा जल त्यही दिन कमण्डलु, जल माग्ने बित्तिकै कमण्डलुको जल अगाडि सारिदियो। हनुमानजी भन्नुहुन्छ महाराज कह कपि नहीं अघाउ थोरे जल, अलिकति यो एक कमण्डलुको जलले यो विशाल शरीरलाई के हुन्छ, मलाई त ज्यादा चाहियो। अझ यसो गर, यो पोखरीमा जाऊ, सरमज्जन गरी आफू जलपान पनि गर, मज्जन गरी स्नान गर, अनि आतुर आओ, त्यहाँ ढिलो नगर, तुरन्त यहाँ आओ। यस्तो बेलामा ढिलो गर्नु हुँदैन, यहाँ आओ। यहाँ आएर यदि आएका छौ, मेरा आश्रममा रुकेका छौ भने दीक्षा दे हो, म तिमीलाई दीक्षा दिन्छु। मेरो दीक्षाले के हुनेछ? मेरो दीक्षाले तिमी पनि यस्तै ज्ञानी बन्नेछौ। ज्ञान जेही पाओ। अब फल दिए महाराज, जल दियो, हनुमानजीले ग्रहण गर्नु भएन। अब तेरो फल जल अब के खाऊ? अब रह्यो दीक्षाको कुरा। अब दीक्षा के तिमीबाट लियौँ? अब एकछिनमा मैले दीक्षा दिनुपर्ने हो, तर यो समय व्यतीत गर्न के भयो, यो जल पनि खाऊ, यो फल पनि खाऊ, यहाँ एकछिन विश्राम गर, स्नान गरेर आऊ, म दीक्षा दिन्छु।
मागा जल तेहि दीन कमण्डल, कह कपि नहीं अघाउ थोरे जल। शरम जन करी आतुर आवहो, दीक्षा देऊ ज्ञान जे पावो। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।